मैत्री पनि हुनुपर्दो रहेछ अथवा ब्यागेजसहित हिँडेको यात्रुका लागि चाहिँ जरुरी हुने खालको हुनुपर्दो रहेछ एउटा। अर्को चाहिँ इन्टरनेसनल एयरपोर्ट हो, यहाँबाट जाने कुरामा चाहिँ अघि पनि कुरा आयो, ग्रिन पोखरा क्लिन पोखरा हामीले प्रोजेक्ट अगाडि बढाइरहेछौँ, 2,26,000 प्लान्टेसन गर्ने कुरामा छौँ। र यो 3 महिना चाहिँ हामीले यो काम गरिसकेपछि 3 महिनाको बिचमा पोखरा बसले हुन्छ, हाम्रो पर्यटन व्यवसायीहरूको पर्यटन बसले हुन्छ, पृथ्वी राजमार्गले हुन्छ। हामी फलानु भनेर भन्दैनौँ, तपाईँहरूले कसैले कम्तीमा 10वटा बस चाहिँ यहाँबाट सञ्चालन गर्नु पर्यो। यात्रुहरूले यो बस चढ्नुहुन्छ, हामीसँग त्यो रेकर्ड पनि हुन्छ। हरेक इन्डिभिजुअल बसमा चढिसकेपछि त्यसको काउन्टिङ गर्ने सिस्टम पनि यहाँ बनाइएको छ। त्यो हुँदाखेरि चाहिँ 3 महिनामा यात्रुहरूको कस्तो अवस्था रहन्छ भनिसकेपछि एउटा बसलाई 1,24,90,000 भनेर उहाँहरूले रेट तोक्नु भएको छ यही बस किनेको खण्डमा, अथवा यस्तै बस किन्दा पनि त्यसैको वरपर अरू कम्पनीको भए पनि त्यस्तै रेट पर्ने भयो।
नयाँ वर्ष पारेर त्यो पनि एकदमै वातावरण मैत्री चाहिँ सवारी जुन आजदेखि सञ्चालन हुँदैछ। हाम्रो चाहिँ एउटा आत्मनिर्भरता बढाउनको लागि सबै इको फ्रेन्डली चाहिँ वातावरण बनाउनको लागि आवश्यक छ। यो सन्दर्भमा यातायात भनेको महानगरको एउटा चाहिँ रक्त सञ्चार जस्तै कुराहरू हो। यसले बजारलाई चलायमान गराउँछ, यहाँ उद्योग सेवा लगायत यहाँ सबै एक्टिभिटीहरूलाई चलायमान बनाउने र नागरिकहरूलाई सुशासनको अनुभूति दिने पहिलो पोइन्ट पनि यातायात नै हो। त्यसले गर्दा यो सुरुवात राम्रो छ। यो 3 महिना निःशुल्क भए तापनि यसलाई चाहिँ भोलि कन्ट्रिब्युसनमा आधारित बनाउनु पर्ने हुन्छ।